यो चाहिँ हाम्रो वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट अन्तर्गत पर्ने रेन वाटर हार्भेस्टर हो। यसमा चाहिँ हामीले रेन वाटर हार्भेस्टरमा चाहिँ यस्तो हुन्छ, यहाँनिर ट्याङ्क हुन्छ र ट्याङ्क नराखेर हामीले छतलाई नै त्यो कन्टेनरको रूपमा युज गर्न सक्छौँ। हामीले चाहिँ मोडल भएर यसो गरेको। अनि त्यो ट्याङ्कमा पाइप जोड्ने होइन, त्यो पाइप जोडेको पाइप चाहिँ अन्डरग्राउन्ड ट्याङ्कमा स्टोर गर्ने। अनि त्यो चाहिँ पछि हामी फिल्डहरूमा के अरे युज गर्न सकिन्छ हामीसँग पानी नभएको बेलामा। जस्तै कि अहिले हाम्रो नेपालमा पानी त धेरै पर्छ, तर पानीको अभाव पनि उत्तिकै देखिन्छ। उदाहरणको लागि हाम्रो राजधानी काठमाडौँ सहरलाई नै हेर्न सक्छौँ। एक दुई घन्टा पानी पर्दैमा रोडभरि पानी नै पानी जमेर बाढी आएर यातायात नै ठप्प हुन्छ, यातायात नै ठप्प हुन्छ। त्यसैले त्यसबाट यो कुरा प्रमाणित हुन्छ कि यो समस्या पानीको कमी होइन, समस्या पानीको कमी होइन, युटिलाइज गर्न नसकेको हो।
यसलाई युटिलाइज गर्न नसकेको।
त्यसैले हामीले यो रेन वाटर हार्भेस्टर बनाएको छौँ। यसमा चाहिँ हामीले स्टोर गर्छौँ अनि त्यसपछि त्यो पछि युज गर्न मिल्छ।
त्यसलाई चाहिँ अन्य ठाउँहरूमा युज गर्न सकिन्छ, जस्तै कि त्यो स्टोर गरेको पानीलाई चाहिँ फिल्टर गरेर हामीले खान पनि सक्छौँ, गाईबस्तुहरूलाई पनि खुवाउन सक्छौँ। त्यसै गरी खेतीपातीको रूपमा पनि यसलाई चाहिँ युज गर्न सक्छौँ। यसको यो सँगसँगै यो खेर गएको पानीलाई जम्मा गऱ्यो भने चाहिँ यो जुन प्राकृतिक प्रकोप हुन्छ त्यो चाहिँ घट्छ। हुन त हुन्छ, सबै ठाउँमा यो गर्न सकिँदैन, उपयोग हुन सक्दैन सबै ठाउँमा, तर जुन जुन ठाउँमा गरिन्छ त्यहाँ चाहिँ प्राकृतिक प्रकोपहरू चाहिँ त्यसको जुन हुने पर्सेन्टेज जुन चान्सेस हुन्छ त्यो चाहिँ घट्दै जान्छ।
अब हाम्रो धेरै पहाडमा चाहिँ हाम्रो माथिको बस्तीहरूमा पानीको मुहानहरू छैन। अनि त्यहाँको पानीको मुहानहरू चाहिँ जस्तै हाम्रो घरको खानाबाट त्यसलाई चाहिँ लिएर जम्मा गऱ्यो भने अनि त्यो चाहिँ पछि प्रयोग गर्न मिल्छ नि, होइन? अब हामीले धेरै त्यस्तो ट्याङ्कीहरू बनाएको छौँ। अहिले यहाँ हाम्रो तामाकोशी सेवा समितिले धेरै ट्याङ्कीहरू चाहिँ हामीले डाँडा डाँडाको बस्तीहरूमा चाहिँ घरबाट घरको आएको पानीलाई हार्भेस्ट गरेर अनि पछि उनीहरूले गाईबस्तुलाई खुवाउने, अनि किचन गार्डनहरूमा
एउटा नेपाल सरकारले पनि।
भिडियो खिचिरहेको छु, एकैछिन पर्ख ल।
उ गर्ने गरेर। Thank you very much.